आदरणीय दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर म यो आरा धरानको माथिल्लोपट्टि आइपुगेको छु। यतापट्टि छ यहाँ माथि निसाने ट्याङ्की भने यताबाट आउँछ निसाने खोला र यताबाट आउँछ सर्दो र खर्दो। यो सर्दो र खर्दोको दोभानदेखि अलिकति मुनितिर नै हो आरा धरान। र यो ठाउँमा चाहिँ गएको बाढीले गर्दाखेरि एक दिनको बाढीले यत्रो ठुलो भल बाढी आयो र झन्डै झन्डै आरा धरानलाई पनि क्षति पुर्याउने स्थितिमा झन्डै झन्डै पुग्यो बाढी। र अहिले पछिल्लो समयमा आज मेयर साहबले तुरुन्त इमर्जेन्सी श्रमदान पनि यहाँ गर्नुपर्छ है भन्नुभएको छ। तर दिउँसो के के हुन्छ, कसो कसो हुन्छ त्यो दिउँसो देखाउला। तर यहाँनिर हाम्रो गोर्खा चौतारीका इन्जिनियर साहब हुनुहुन्छ डम्मर लिम्बू। यो चाहिँ विषयको यो पानीको धार कसरी बग्यो र यो आरा धरान ठुलो क्षति हुनुबाट कसरी बच्यो भन्ने कुरा चाहिँ उहाँबाट टेक्निकल हिसाब यो खोला कसरी बग्यो, कसरी बग्दाखेरि राम्रो हुने, यसलाई कसरी संरक्षण गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ म उहाँसँग अलिकति जानकारी लिन्छु। स्वागत छ सर हजुरलाई।
Welcome, नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई पनि म व्यक्तिगत तर्फबाट र डम्मर लिम्बूको तर्फबाट पनि र दर्शकवृन्द सम्पूर्णलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई।
अब सर यो ठ्याक्कै आज एक बर्खा लागेको पहिलो दिनमा होइन, पहिलो दिनमा निकै धमाका दियो, देशैभरि झड्का दियो, पूर्वाञ्चलमा चाहिँ तहल्कै मचायो बाढीले। यसलाई कसरी हेर्नु भएको छ? र यो अब हाम्रो आरा धरान पनि करिब करिब झन्डै झन्डै क्षति हुनबाट चाहिँ थोरै किस्मतले जोगिएको रहेछ। यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ अलिकति कसरी लिनु पर्यो भन्दाखेरि अलिकति हाम्रो सम्पूर्ण नदीहरू चाहिँ नेपालको नदीहरू र इन्डियाको जति पनि गङ्गोटिज मैदानबाट बग्ने नदी र इन्डिया चाइनाबाट आउने सम्पूर्ण ब्रह्मपुत्रहरू, घाघरा नदीहरू, कर्णाली सम्पूर्ण नदीहरू चाहिँ इन्डियाको पटनाको बिहार र तपाईँको उत्तरी इस्ट इन्डियाको पाटादेखि नै तपाईँको इस्टर्न घाट र पाटादेखि गोदावरी कावेरी नदी सम्पूर्ण मेघना नदीहरू, टिस्टा नदीहरू चाहिँ बङ्गालको खाडीमा बग्छ क्या। त्यहाँ गएर सानो नेपाल बनाएको छ, त्यसलाई भन्छ डेल्टा। त्यो डेल्टाको आधारमा चाहिँ बे अफ बङ्गाल भन्छ क्या। बे अफ बङ्गाललाई चाहिँ साइक्लोन डेभलप चाँडै 14 दिन छिटो भयो क्या सधैँको तुलनामा। त्यस पछाडि चाहिँ हाम्रो बे अफ बङ्गालदेखि चाहिँ तपाईँको दशरथपुर एरियासम्म आइपुग्दा चाहिँ त्यहाँ भनेको चाहिँ यो मकर रेखा भनेको 23.5 डिग्रीको बिचबाट चाहिँ हाम्रो इन्डियाको म्याप पर्छ। त्यस पछाडि हामी भनेको 26 डिग्री 12 मिनटदेखि लिएर 87 डिग्रीको अक्षांश र देशान्तरको पार्टको नोर्थ हामी इस्टमा छौँ के, त्यही भएर नोर्थ इस्टको हामी गोलार्धमा छौँ। त्यसले गर्दा जहिले पनि हामीले सोच्नु पर्यो कि जहिले पनि बादल आउँदाखेरि खोलाको दुईटा यस्तो गहिरोबाट चाहिँ माथि निस्केर गएको जहिले बादल त देख्नुभएकै होला, त्यो दर्शकवृन्द पनि बुझ्नु पर्यो। अनि त्यस्तै दशरथपुर र इस्टर्न घाटको पाटादेखि चाहिँ सर्रै हाम्रो नदी सँगसँगै यो आउँदा चाहिँ पूर्वाञ्चलको भाग भनेको पूर्वाञ्चल हिमालय छ, उतापट्टि तपाईँको जति पनि सेभेन सिस्टर भन्छ त्यो भनेको मिजोराम मेघालय पाटा पर्छ। अनि त्यस पछाडि अरुणाचल र आसामको इस्टर्न मेघना नदी साइडबाट चाहिँ आउँदाखेरि चाहिँ हामीलाई चाहिँ छिट्टै यो पूर्वाञ्चल क्षेत्रको भागलाई चाहिँ छिटो भेल्छ, त्यसलाई प्रदेश 1 भनौँला लगभग। त्यो हुँदै मनसुन हुँदै यता जाँदा मात्रै कर्णालीको आसपास र तपाईँको यो चिसापानीको एरियामा दुईटा भाग र पश्चिमी बायु र पूर्वी वायुको मध्य भएपछि सबभन्दा बढी पानी त्यहाँ पुग्छ क्या, त्योलाई मैले सर्टकट भने। त्यसै गरी हाम्रो चाहिँ मनसुन सुरु भएको 2 दिन अगावै यो 17 गतेको पानी चाहिँ जेठ 17 गतेको पानी चाहिँ छिटो प्रेसिपिटेसन हाई भयो के। अब मेन कुरो कसरी बुझ्नु पर्छ भन्दाखेरि ग्लोबल वार्मिङ चेन्जेस छ, ग्लोबल वार्मिङ ए होइन क्लाइमेट चेन्जेस छ। क्लाइमेट चेन्जेसले गर्दा चाहिँ तपाईँको टाइममा पानी पर्छ, टाइममा पानी पऱ्यो भने परेको पऱ्यो, परेन भने पर्दैन। त्यसले सुक्खाग्रस्त भइसकेपछि चाहिँ त्यो क्लाइमेट चेन्जेसले चाहिँ ग्लोबल वार्मिङ चेन्जेस ल्याउँछ। ग्लोबल वार्मिङ चेन्जेस भएपछि चाहिँ पृथ्वी तातिरहेछ, तातिराखेको बेला चाहिँ हाम्रो यो सबै सुकेर जान्छ कि सुक्छ, ड्राई हुन्छ एक सिजन। हिउँदमा पानी पर्दैन, पऱ्यो भने परेको पऱ्यो, परेन भने पर्नै पर्दैन, पऱ्यो भने हाँडी घोप्टे पऱ्यो कि त कतै ठाउँ खण्ड वृष्टि हुन्छ, कतै ठाउँ वृष्टि छाया परिदिन्छ। त्यसले गर्दा यो अहिलेको ग्लोबल वार्मिङ हरिगृह ग्यासले गर्दा चाहिँ एकदमै समस्या भइराखेको छ। त्यसले गर्दा अब म जहिले पनि भन्छु क्लाइमेट चेन्जको कुराहरू, यसबाट गुराँसै फुलेन नि माथि होइन, तिनजुरे मिल्के जलजले एरियातिर। र अस्ति तपाईँको वैशाख जेठतिर एकदमै सुक्खाग्रस्त र एकदम सुकेको पातहरू देख्नुभएको थियो, त्यो जस्तो सिजन कहिले पनि आएको देखेको थिइनँ मैले यत्रो नेपालभरि डुल्दाखेरि। अब त्यो अनुसारै अब के भयो भन्दाखेरि चाहिँ हामीहरूले टाइममा पानी पर्दैन, अनि हिउँदमा पनि पानी पर्थ्यो पहिला, तपाईँलाई याद छ होला, दर्शकवृन्दलाई पनि याद छ होला।
अह
त्यो भनेको चाहिँ जमिन जहिले पनि यस्तो यो अहिले भिजेको छ नि यहाँ सिलसिल, त्यो भिजेको हुन्छ, भिजेपछि चाहिँ अर्को पानी हालेपछि चाहिँ के हुन्छ भने उसले कोट्याउँदैन।
अह अह
तर एकदम सुक्खा जमिन छ, जस्तो पिठो पिठो मुस्नुभन्दा अगाडि चुली बनाएर त्यो कोदोको पिठो अथवा केही मुसेको हुन्छ नि, त्यहाँ सर पानी घोप्ट्याउनुहोस् त, त्यसले कति कोट्याउँछ।
अह
तर त्यही मिठो एकचोटि भिजिसके पछाडि त्यो पानी घोप्ट्याउनुहोस्, मोइस्चराइज भइसकेपछि डह्रो भएर बस्छ। त्यस्तै हाम्रो जमिनको नेचर पनि त्यस्तै बसेको हुन्छ है। अब धेरै लामो समयसम्म खरेडीको ग्याप भयो, हिउँदमा नि पानी कम परिदिएपछि चाहिँ मोइस्चराइजको ग्याप भयो, चिसोपन के, अनि छिद्रहरू पनि अन्डुलेसन भएर बसेको हुन्छ। ठ्याक्क पानी पर्छ, त्यो पिठो घोप्ट्याएर भर्र पर्छ, अनि डेब्रिज फ्लो भएर यसरी आइहाल्छ क्या। अब डेब्रिज फ्लो भनेको चाहिँ पानी मात्रै, यो धमिलो पानी मात्रै ठुल्ठुलो खोला बग्छ, तर डेब्रिज फ्लोमा चाहिँ लेदो के ढुङ्गा, गिटी, कङ्कट, रुख, जति पनि फोसिल चिजहरू, इनअर्ग्यानिक टाइपको चिजहरू हुन्छ, त्यो सबै बगाएर ल्याउने हो क्या। त्यसले गर्दा चाहिँ अब खोला कसरी गहिरिन्छ भन्दाखेरि र ढुङ्गा र यो पारिपट्टिको यो भित्ताहरू कसरी खिन्छ भन्दाखेरि पानीले मात्रै चाहिँ हान्दा केही हुँदैन, तर पानी र ढुङ्गा सँगसँगै त्यो लेदो माटो गयो भने चाहिँ हामीले बारुसमा गोली हालेर यो कुनै चिजलाई हालिन्छ नि, टिएन्टो टाइनेटोटोलियन भन्छ, त्यसरी नै हानेर करेन्टले ढुङ्गाले हानेपछि त्यो भत्किँदै जान्छ।
अह अह अह
त्यसरी यो कमलो चिज जति चाहिँ रक फर्मेसन छ, यिनीहरू स्यान्ड स्टोन टाइपको रक फर्मेसन यो टिल्ट भएर बसेको छ, तिनीहरूलाई चाहिँ वेदर एक्सन पनि भएको हुन्छ ड्राई सिजनले, अनि कोट्याउनु सजिलो हुन्छ, अनि भासिँदै भासिँदै खोला गहिरेर गएको हुन्छ।
अह अह
र यहाँ पहिला गाडी कुद्थ्यो, म हिस्ट्री ब्याकग्राउन्ड सुनाउँछु है। यहाँ पहिला गाडी कुदाएर यो ट्याङ्की बनाएको, त्यहाँ ऊ त्यो ढुङ्गा, सेतो ढुङ्गामा चाहिँ ऊ त्यो चारवटा ढुङ्गा थियो यो सँगै, अनि त्यो बगाएर लगेपछि यहाँ गहिरियो, त्यहाँ छाँगा थियो, अनि त्यो ढुङ्गा पनि बगाइ हल्लिपछि त्यो ऊ त्यो ठाडो ढुङ्गा छ नि, त्यो पनि के भयो, उँधो अलिकति सर्यो टिल्ट होइन, 1-2 फुट, त्यसले गर्दा त्यहाँ मुनि पोहोर मेसिनरी वाल लगायो होइन बर्खासँगै।
अह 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 अह
त्यसरी गर्दा अब यहाँ चाहिँ कसरी पानी आयो भने आउनुहोस् त देखाउँछु।
अह अह
जहिले पनि ठुलो खोला गहिरेको हुन्छ, सानो खोला माथि हुन्छ। ल सो उदाहरणको लागि यो हाम्रो सर्दु र खर्दु दोभान मिसिपछि यो निशाने खोला माथि छ होइन, यो दुईटा मिसिपछि मुनिपट्टि छ। र जहिले पनि तपाईँहरूले विचार गर्नु, खर्दु खोला जहिले पनि सङ्लो नै बग्छ, किनभने त्यसको आसपासमा त्यसको जियो मोर्फोलोजी राम्रो खालको छ।
अह
खर्दु खोलाको पूर्वीय सम्मुख पाटा र माथि सिरानमा आगलागी पनि हुन्छ वर्षै पछि, माथि पहिरो पनि लडेको छ टपमा, त्यो नि हेर्नु होला होइन।
अह अह
त्यसले पूर्वीय सम्मुख र यता दक्षिणी उत्तरी मोहडा र दक्षिणी मोहडाको पाटा फरक छ र रक फर्मेसन अलिक फरक छ माथिको होइन खर्दुको चाहिँ, त्यसले गर्दा ऊ सङ्लो बग्छ। यहाँ अहिले गएर हेर्दा नि हुन्छ र बाढी आउँदा नि हेर्दा हुन्छ। छिट्टो बाढी धमिलो कुन आउँछ?
सर्दो।
सर्दो आउँछ, त्यो अर्को सङ्लो भइरहेको हुन्छ।
अह
भेरेटार आसपासको रक फर्मेसन राम्रै भएकोले गर्दा त्यहाँ नि अब सम्भावना धेरै रोड खनेर बिगाऱ्यो भने त्यसको नि भविष्य त्यति राम्रो देख्दिनँ। अब हामीले सबभन्दा असर गर्ने यो निशाने खोला, निशाने खोला भनेको चाहिँ ओह्रालो छ, अनि त्यो ओह्रालो जमिनमा चाहिँ बाढी थोरै पछि त्यही पिठो घोप्ट्याएर खोले जस्तो चाहिँ बढी स्याग्रिगेसन भएर चाहिँ उसले डेब्रिज फ्लो ल्याएर चाहिँ यहाँनिर दुईवटा एकअर्कामा पानीको फ्लोको कोलिजन हुन्छ, एउटा डेब्रिज फ्लो एउटा हल्का अर्को खालको, त्यो मिसिपछि चाहिँ सिधै हाम्रो करेन्ट फ्लो चाहिँ दुईवटा कोलिजन भयो, ठोक्यो, ठोकेपछि त्यो ढुङ्गाले ब्रेकडाउन गरेपछि चाहिँ यहाँ आयो के, त्यसलाई भन्छ turbulent flow.
निशाने खोला। अह यहाँनिर अह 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 अह
Turbulent flow, laminar flow, steady flow, unsteady, पानीको फ्लो धेरै हुन्छ क्या त्यो, अब हाइड्रोलोजी हाइड्रोग्राफीमा धेरै आउँछ। त्यसपछि परबाट आएको यहाँ ठोक्यो, यो ढुङ्गा नभएको भए चाहिँ हाम्रो सिधै यता माथि जान्थ्यो।
अह
सबभन्दा ठुलो भूमिका यो ढुङ्गाले गरेको छ।
यो ढुङ्गाले बचायो।
यताबाट आउँदा यसले त्यहाँबाट टर्बुलेन्ट फ्लोले हल्का रोक्यो, यहाँ ब्रेकडाउन भयो, ब्रेकडाउन भएपछि यो खोला रेखा कोरेको छ नि, एकचोटि माथि गयो, डिस्चार्ज फ्लो घट्यो, अर्को लेयरमा तल कोट्यायो, अर्को लेयरमा कोट्याउँदै कोट्याउँदै गएर चाहिँ फर्स्ट फ्लोको हाँगाले छालले चाहिँ त्यहाँ भेटायो।
यो ढुङ्गा अँ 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 अँ
त्यस पछाडि ऊ त्यो ढुङ्गामा ठोक्यो यो मेसिनेरी, त्यस पछाडि अर्को करेन्ट कहाँ गयो, यतापट्टि हान्दा त्यो पारिपट्टि जङ्गल थियो, पखालियो, कोलाको बोट थियो नि हिजो अस्ति, थुप्रै कोला थियो, हामीलाई थाहा छ त।
अँ ठुलो यो ठुलो। अँ
तपाईँले त्यो भिडियो लिएको छ कि छैन फोटोहरू अगाडि हेर्नु होला, अगाडिको र पछाडिको दुइटै कम्पेयर गर्नु होला पछि त्यो छ भने। त्यस पछाडि ऊ त्यो सेतो ढुङ्गा अघि अस्ति पनि दुई तिनवटा त्यहाँ थियो, त्यस पछाडि यहाँ चाहिँ अनि त्यसले ठुलो करेन्ट चाहिँ त्यहाँ ठोकियो, ठोकेपछि यो पानी चाहिँ यताबाट गएको अर्को छल्काको ब्रेक चाहिँ स्लो मोसनमा भएको के भयो, यहाँनिर जम्मियो के पानी, उसले उता जानु दिएन नि त। त्यही पनि पानी पनि एकअर्कामा कुन जाने भन्ने कुरो त्यहाँनिर turbulent flow, steady flow, rotational flow भइदियो क्या यहाँ चाहिँ। रोटेसनल फ्लो हुँदा चाहिँ यताको पानीले उता हुत्यायो फर्स्ट, त्यसपछि थोरै आधी घन्टा जस्तो मात्रै त्यहाँ गयो होला, त्यसपछि पानी खोला बग्छ, बाढी आएन नि खोला मरै बग्दैन ल, त्यो चाहिँ लेखेर राख्दा नि हुन्छ। त्यही कारणले यता आउँदाखेरि चाहिँ त्यो ठोकेर यसलाई चाहिँ हानेको हो। तर अब यसलाई यो ढुङ्गाले जोगायो। अनि यहाँ जति पनि ठोलामा ठुल्ठुलो ढुङ्गा रहनु भनेको त्यसले चाहिँ भेलोसिटी ब्रेकडाउन गर्छ क्या। त्यसो गर्दा चाहिँ अब त्यसरी नै अब यो खोलाले चाहिँ त्यहाँनिरसम्म चाहिँ हानेको देखिन्छ अहिलेसम्म चाहिँ। यही हो हिस्ट्री ब्याकग्राउन्ड चाहिँ के छ यसमा।
अब तपाईँ इन्जिनियरको नजरमा यो आरा धरानलाई दीर्घकालीन बाढीबाट बचाउनको लागि कस्तो कस्तो उपाय अपनाउनु पर्छ जस्तो लाग्छ त सर हजुरलाई?
त्यो त धेरै मेथडहरू छ, मेसिनरी वाल लगाएर पनि गर्न सकिन्छ, आरसिसी गर्न सकिन्छ, प्लम कङ्क्रिट गर्न सकिन्छ, तपाईँको ग्याबिन वाल गर्न सकिन्छ। ग्याबिन वाल चाहिँ अब तपाईँको अलिकति जमिन राम्रो खालकोमा मात्रै ग्याबिन वाल लगाउने हो क्या। एउटा अति टल्क्यो भने अर्को अर्को लिङ्क भएर तानेर चाहिँ म अब गएँ है भन्ने हुन्छ क्या त्यो चाहिँ, किनभने लिङ्क भएर बसेको हुन्छ। ऊ त्यहाँ हेरौँ त, म अब गएँ गएँ ओह्रालो ओह्रालो भन्ने भयो नि त्यसले होइन, त्यसले गर्दा अर्कोलाई पनि तान्छ अर्कोलाई पनि तान्छ, त्यो चाहिँ ग्राभिटी भएर बस्नुमा अलिकति समस्या बनाउँछ।
यहाँनिर
तर छिटो छरितो सस्तो अनि लोकल रूपमा मेटेरियल लगाएर आफ्नै तरिकाले गर्न चाहिँ सकिन्छ, तर त्यो भनेको लङ लास्टिङ चाहिँ होइन।
सकिन्छ।
फिक्स जमिन भएकोमा चाहिँ अलिक राम्रो हुन्छ, त्यो तरिकाले गर्न पनि सकिन्छ। यस्तो योभन्दा खतरा नदीहरू महाकाली नदीमा इन्डियाले कतो कतो तटबन्ध बनाएर बसेको छ दार्चुलातिर, त्यो एरियातिर म 2.5-3 वर्ष बसेकै हो। नेपालपट्टि यस्तै थियो, बगाएर लग्यो 14वटा सङ्घ संस्था अफिसहरू त्यतिखेर म हुँदाखेरि। अब तपाईँको माथि किमाथाङ्गातिर हेर्नुहोस्, किमाथाङ्गा चाइनापट्टि एकदम राम्रो छ, नेपालपट्टि अब त्यस्तै छ। त्यही खालको टेक्नोलोजी हायर गर्नुभयो, त्यही खालको इकोनोमी स्टाटस हुनु पऱ्यो, अनि बनाउन सकिन्छ। डिजास्टरलाई कहिले पनि तपाईँले 100% घटाउन सक्नुहुन्न, हटाउन सक्नुहुन्न, रिमुभ गर्न सक्नुहुन्न। त्यसलाई चाहिँ समय सान्दर्भिक टेक्नोलोजी युज गरेर त्यसलाई न्यूनीकरण गर्ने, त्यसलाई भन्छ। त्यो न्यूनीकरण गरेर फेरि रेजिलियन्समा फर्किने खालको मेटेरियल लगाउनुपर्छ, रिलिजमा पोजिसनमा आउने हो, त्यसरी काम गर्नुपर्छ। त्यसले गर्दाखेरि अनि कुनै संरचनाहरू बनाउँदाखेरि खोलाले पहिलाको हिस्ट्री ब्याकग्राउन्ड के छ, कति ठुलो साल सालमा बाढी आयो, त्यसको हाई फ्लोड लेभल पहिलाको नेचरमा के थियो, कति समस्या आयो, त्यो भनेको धेरै अध्ययन गरेर मात्रै हामीले संरचनाहरू बनाउनुपर्छ। एउटा खोला मात्रै लग्यो भने कति अर्बको क्षति गर्छ क्लाइमेट चेन्जेसले। त्यही कारणले अहिले सबभन्दा असर भनेको महिलाहरूलाई गरेको छ, रिप्रोडक्सन सेक्टरमा उनीहरूको आफ्नो मेटाबोलिजम सिस्टमहरूमा चाहिँ उहाँ असर गरेको छ। त्यसले गरिबलाई गरिबै बनाएको छ, खोलाको किनारो बस्नेले असर गरेको छ, इन्फ्रास्ट्रक्चर ठुल्ठुलो बगाएर लगेको छ, त्यसले अरबौँ अरबौँ क्षति गर्ने सम्भावना छ। किन यसपटक प्रेसिपिटेसन चाहिँ पानी पर्ने सम्भावना हाई छ क्या, त्यो कुरो चाहिँ मेन बुझ्नुपर्छ, त्यो चाहिँ हो मेन चाहिँ।
भनेपछि अब यो त धरान त सर्दु र सेउतीको बिचमा छ र यस मेन भनेको
होइन, यस्तो त नेपालको पूर्वदेखि पश्चिमसम्म नै तपाईँको चुरे पहाडको रेन्जको दक्षिणी भागको तराई त 17% हो, बाँकी त सम्पूर्ण हिमालय स्टार्टिङ पार्ट त हाम्रो लेसर हिमालय, हायर हिमालय र उच्च हिमालय र डिएस डिट्याचमेन्टहरू मेन बाउन्ड्री थ्रस्ट भएर बसेको हो नि त। त्यसले गर्दा जोखिम छ नि त। हाम्रो पहाड स्टार्टिङ भयो तपाईँको छोटो होरिजेन्टल डिस्टेन्समा चाहिँ 8848 भन्दा माथिको हाई गएपछि त्यहाँ पानी बगाउनुहोस् त के हुन्छ, त्यस्तै किसिमको फिङ्गल माउन्टेन छ नि त यहाँ त। त्यही भएर तराईले मात्रै असर होइन, हिम नदी फुट्ने तराईले पनि असर गर्छ, मध्यलाई पनि असर गर्छ, किनभने सम्पूर्ण नदीहरू दक्षिणतिर बगेछ नि त।
भनेपछि यो सेउती र सर्दुबाट जनता त्रसित बन्न छोड्नको लागि चाहिँ नगरले कस्ता कस्ता योजनालाई चाहिँ अगाडि
नगरले होइन, जनता आफै बुझ्नु पर्यो कि जति पनि खोलाको छेउमा बस्ने मान्छे खोला पसेको होइन नि त, मान्छे पसेको हो कि त्यहाँ। त्यसरी पो त बुझ्ने त अहिले त परिभाषा त।
भनेपछि जति पनि खोला
खोलामा पसेको को पसेको त, ऊ त पानी त पहिल्यै बग्दै थियो त्यहाँ, अनि 2-4 वर्ष 20 वर्ष पछाडि जङ्गल पलायो, अनि फेरि बस्न योग्य हुन्छ भने त्यो पनि सुक्खा, ए बाढी नै आउँदैन भन्यो।
पानी परेपछि त बाढी आयो, बाढी आएपछि के हुन्छ? पहिलाकै ठाउँ उसले बाटो खोज्यो, खोलाको सेक्सन घटाएको हुन्छ फेरि संरचना बनाएर, अनि अर्को घरले यता बनाइदिन्छ बरन्डा, अर्कोले यता, अनि ग्याबिन लगाएर उठाइदिन्छ। अनि के भयो, पहिलाको ठाउँ खोज्दाखेरि ऊ चाहिँ ब्लक हुनु खोज्यो, ब्लक हुँदाखेरि ऊ बारियो, बारिपछि अर्को ठाउँ उसले बाटो खोज्यो। त्यही कारण खोला पसेको होइन, मान्छे पसेको भन्ने छ नि त अहिले त।
अहिले
खोलाको छेउ मान्छे पसेको, त्यो सिन्धुलीको यता खुर्कोटमा एउटा होटल कहाँ बसेको, 20 वर्ष अगाडि त यता खोला बग्दै रहेछ। तपाईँको त्यो खोलाको आजभन्दा 20 वर्ष अगाडिको म्याप पल्टाएर हेर्नुहोस् त, जिआइएसमा जियोग्राफिकल इन्फर्मेसन सिस्टम, भौगोलिक सूचना प्रणालीमा गएर हेर्नुहोस्, त्यहाँ खोला बगेको रहेछ। तर कति 45 अर्बको खेची गऱ्यो होइन त त्यहाँ पारिपट्टि, अनि साँगुरो गल्छीमा बग्यो धेरै वर्ष, यता रुख पनि उम्रियो बगरमा।
हो
को पसेको हो त? खोला पसेको मान्छे पसेको भन्ने कुरो त्यो उदाहरण, रोसी खोलाको उदाहरण त्यही हो, हाम्रो सर्दुको आसपास नै त्यो हो। तर त्यसरी बुझ्नु पर्यो, नगरपालिका यो गर्ने त्यो गर्ने नियम बनाउने, तर जबरजस्ती बस्छ, अनि कसलाई कोट्याउनु आउँछ? नगरपालिका कराउनु आउँछ नि त, होइन र? हाम्रो के बगायो, हाम्रो संरचना भयो, हाम्रो घाँस बाँस कपासको समस्या भयो भन्दा आउँछ फेरि।
हामी चाहिँ घरबारविहीन भयौँ भन्छन् नि।
तर त्यो कुरो अगाडि बुझ्नु पर्यो, म चाहिँ त्यो भन्छु र अन्तिममा त्यही नै हो फेरि जता लाँदा नि। तर उताबाट चाहिँ लुकाउने कोसिस गर्यो भने चाहिँ फेरि उदाहरण चाहिँ नगरपालिकाले गर्दैदेखि हुन्थ्यो भन्ने हुन्छ। नगरपालिका कति इकोनोमी छ, जिडिपी कति छ, उसको बजेट कति हो आर्थिक वर्षमा, त्यो नि हेर्नु पर्यो। इकोनोमी स्ट्याटस कति छ त्यो हेरेर चाहिँ गर्नुपर्छ। अब त्यो त उहाँ सरकारी त्यो नगरपालिकाले बसेको जति पनि टिमहरूले त्यो कुरो बुझ्नु पर्यो। म त त्योसँग रिलेटेड त होइन, तर बुझ्नु पर्ने त उहाँहरू नै हो। नियम कानुन बनाउने, तल्लो जनतासँग ठोकिने के हो? सरकार भनेको त स्थानीय सरकार हो, तल्लो लेभलको सरकारै जनतासँग ठोकिने हो। त्यसले त्यो कुराहरू बुझ्नुपर्छ होला जस्तो लाग्छ है। म त्यो बारेमा त्यति कमेन्ट गर्न चाहिनँ।
र आज मेयर साहबको आह्वानमा यहाँ इमर्जेन्सी आपतकालीन श्रमदान हुँदैछ दिउँसोबाट, होइन?
खै त्यो चाहिँ छ्यास सुन्नमा चाहिँ आएको छ, त्यो के हो त मलाई त्यति डिटेल चाहिँ थाहा छैन।
यहाँ चाहिँ अब कसरी बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ त हजुरलाई?
अब यो त अब त्यहाँको एक्सपर्ट टिमहरू छ, वरिष्ठहरू छन् त्यहाँनिर, टेक्निकल टिमहरू, उहाँहरूले ल्याउनु पर्यो नयाँ कुराहरू। यसको हाइड्रोलोजी कति छ, हाइड्रोग्राफी कति छ, यसको हाई फ्लोड लेभलहरू कस्तो खालको छ, अनि यसको माथिको यहाँको जियोमोर्फोलोजी र जियोलोजी कस्तो खालको छ होइन, त्यो अध्ययन गरेर चाहिँ यहाँनिर इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो। त्यही हो कुरो त।
हुन्छ सर, जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल हस् त, धन्यवाद। ल।
ल दर्शकबिन, आज यही है आरा धरानलाई जोगाउने ढुङ्गा यही रहेछ। इन्जिनियर साहबले भनिसक्नु भएको छ, आरा धरानलाई जोगाउने ढुङ्गा यही हो र यी ठुला ढुङ्गाको ठुलो महत्त्व हुन्छ भनेर भनिसक्नु भएको छ हाम्रो इन्जिनियरज्यूले। र यो वरिपरिको गतिविधि कसरी के भयो छर्लङ्ग पारिदिनु भयो भन्ने मलाई जहाँसम्म लाग्छ। आज दिउँसो चाहिँ श्रमदान हुने, अहिले चाहिँ आपतकालीन श्रमदान हुने स्थल चाहिँ यही हो दर्शकबिन। तपाईँहरूलाई मैले जानकारी गराएँ भिडियो मार्फत। हजुरहरूलाई कस्तो लाग्छ जस्तोको तस्तै मलाई चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। योनिर चाहिँ यसरी झन्डै झन्डै बिताएको रहेछ भनेपछि यहाँनिर अब आज चाहिँ द्रुत गति र उमा चाहिँ काम हुनेछ भन्दै तपाईँहरूलाई मैले यो छोटो जानकारी पस्केर म बिदा हुन चाहन्छु। हस्त नमस्ते, हजुरको शुभ दिन होस्, धन्यवाद।